नमस्कार। सर्वप्रथम उनै यस सृष्टिका सुन्दर रचनाकार भगवानलाई अनि उहाँका सुन्दर रचनाहरूप्रति स्वीकार्नुहोला। म फेरि हजुरहरूमाझ अर्को भिडियो लिएर उपस्थित भएकी छु। हजुरहरूलाई के कस्तो लाग्दैछ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, किनभने सबै दानभन्दा ज्ञान दान महादान पुण्यको काम हो। यो शिव बाबाको ज्ञान सबैको सामुन्ने पुगोस्, सबैले पाओस् यो ज्ञान, कोही पनि नछुटोस्, यो ज्ञानबाट कोही पनि वञ्चित नहोस्। शिव बाबाले भन्नुहुन्छ, तिमीले सुन र जति पनि संसारका आत्माहरू छन् उनीहरूलाई पनि सुनाऊ भन्नुहुन्छ। त्यही आज्ञा सिरोपर गरेर मैले पनि आफूले बुझेको जानेको यो ज्ञान शिक्षाहरूलाई हजुरहरूमा सेयर गर्दैछु। र आज फेरि यो 7 दिने कोर्समध्ये आज दोस्रो भनौँ दोस्रो दिनको दोस्रो पाठ हजुरहरूलाई भन्न गइरहेको छु। पहिलो पाठमा आफूलाई चिन्यौँ, म आत्मा हुँ भन्ने। जस्तै हाम्रो शरीरको माता पिता हुनुहुन्छ, त्यस्तै आत्माको पनि पिता हुनुहुन्छ। आत्माको पिता स्वयं भगवान हुनुहुन्छ। त्यसैले उहाँलाई परमात्मा, परमात्मा यो पुरा धरतीको आत्माहरूको पिता भएको कारणले उहाँलाई परम पिता, सबैको पिता, परम आत्मा, परम पिता परमात्मा भनेर पनि भनिन्छ। उहाँलाई कसैले भगवान, कसैले गड फादर, कसैले अल्लाह, कसैले ईश्वर, कसैले प्रभु, आफ्नो धर्मअनुसार अथवा भाषा अनुसार पनि पुकारिन्छ। उहाँलाई हे दुःखहर्ता, सुखकर्ता भनिन्छ। यस्ता शब्दहरूले पुकारिन्छ। र परमात्मा को हुनुहुन्छ र उहाँको महिमा के हो भन्ने बारेमा अब यस भिडियो बनाइरहेको छु। अब परमात्मा त हाम्रो पिता हुनुहुँदो रहेछ। हामीले आफूलाई चिनेपछि मात्रै आफ्नो बुबा अथवा परमात्मालाई चिन्छौँ। जबसम्म आफूलाई चिन्दैनौँ तबसम्म आफ्नो पितालाई पनि चिन्न जान्न सक्दैनौँ। त्यसैले अब हामीले आफ्नो पितालाई चिन्नतर्फ लागौँ। हाम्रो आत्माको पिता शिव हुनुहुन्छ। शिव मान सदा कल्याणकारी, उहाँले सबैको कल्याण गर्नुहुन्छ। उहाँ आनन्दको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, सुखको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। उहाँ हरेक कुरा उहाँमा अथाह छ। उहाँमा सागर थोरै होइन, उहाँमा सागर अथाह सागर हुन्छ। हामी मानवमा थोरै थोरै हुन्छ यो गुण भने परमात्मामा अथाह छ। त्यसैले उहाँलाई हरेक कुराको सागर भनेर पनि भनिन्छ। जसरी हामीले यो आँखाले आत्मालाई अथवा आफूलाई देख्न सक्दैनौँ, दिव्य दृष्टिले मात्रै देख्छौँ, त्यस्तै हामीले आफ्नो पितालाई पनि यो आँखाले देख्दैनौँ, उहाँलाई पनि दिव्य दृष्टिद्वारा देख्ने र जान्ने गर्छौँ। परमपिता परमात्मा निराकार हुनुहुन्छ। निराकार मान उहाँको साकार शरीर छैन। उहाँलाई ज्योति बिन्दु स्वरूप मानेर पूजाआजा गर्ने गरिन्छ। शिवलिङ्ग बनाइन्छ। शिवलिङ्गमा सानो बिन्दु ज्योति बनाएर पुज्ने गरिन्छ। उहाँ शरीर नभएको कारणले गर्दा उहाँको जन्म मरण हुँदैन। उहाँ जन्मनु पनि पर्दैन, मर्नु पनि पर्दैन र उहाँ स्वयं सबै संसारका आत्माहरूको पिता हुनुहुन्छ। उहाँको आफ्नो माता पिता हुनुहुन्न, त्यसैले त उहाँलाई भगवान संसारले मानेको छ। यस चित्रमा उहाँको दिव्य गुणहरू यहाँ वर्णन गरिएको छ। उहाँको दिव्य गुणहरू, उहाँको निवास स्थान परमधाम हो। परमधाममा उहाँ रहनुहुन्छ। सबभन्दा माथि, यो सूर्य ताराहरूभन्दा पनि माथि, ग्रहहरूभन्दा पनि माथि, सबभन्दा माथिल्लो स्टेपमा उहाँ, जसलाई परमधाम भनेर भनिन्छ, उहाँ बस्नुहुन्छ। उहाँ सदा जागती ज्योत हुनुहुन्छ, जागिरहने। उहाँलाई अमरनाथ भनेर पनि चिनिन्छ। परमपिता परमात्माको दिव्य रूप, उहाँको दिव्य रूप एक ज्योति बिन्दु समान हुन्छ, दियो जस्तै। त्यसकारणले पूजाआजा गर्दाखेरि उहाँको स्वरूपलाई सम्झेर नै दियो जलाइने गरिन्छ। उहाँको रूप अति निर्मल, स्वर्णमय, लाल अनि मनमोहक हुन्छ। उहाँको दिव्य ज्योतिर्मय रूपको यो रूपलाई दिव्य चक्षुद्वारा मात्रै देखिन्छ, दिव्य दृष्टिद्वारा मात्रै उहाँलाई देख्न सक्छौँ। हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ उहाँको परमपिता शिव परमात्मा, परमात्मा शिव ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ भनेर यहाँ वर्णन गरिएको छ। यहाँका दिव्य गुणहरू यति धेरै छन्, त्यसैले त उहाँलाई भगवान मानिएको छ, उहाँलाई भगवान भनेर पुकारिन्छ। हजुरहरूले यो चित्र ब्रह्माकुमारीमा गएर ल्याउन पनि सक्नुहुन्छ।
परमपिता परमात्मा शिवको यस धरतीमा अवतरण भएको दिनलाई यादगारमा महाशिवरात्रि पनि मनाइने गरिन्छ हरेक वर्ष। उहाँलाई हरेक नामले पुकार्ने गरिन्छ। अमरनाथ, सोमनाथ, विश्वनाथ, रामेश्वर आदि इत्यादि नामले पुकार्ने गरिन्छ। जस्तो पिता उस्तै सन्तान। हाम्रो आत्माको पिता शिव बाबा र हामी आत्मा आकारमा एउटै, तर उहाँमा दिव्य कर्तव्यहरू, दिव्य गुणहरू फरक छ। त्यस कारणले उहाँलाई भगवान मानिन्छ, पुजिन्छ, सबैले मान्ने गरिन्छ। र हजुरहरूलाई आफ्नो आत्माको परिचय र आज फेरि आत्माको पिताको परिचय पाउनुभयो छोटकरीमा भए पनि। यसलाई हजुरहरूले एकदमै ध्यान दिएर सम्झिराख्नुहोला र हजुरहरूले आफूले जानेको कुरा आफ्ना इष्टमित्र सन्तानहरूलाई अनि साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, किनकि ज्ञानदान महादान। आफूले जानेको कुरा अरूलाई बाँड्दै गयो भने आफूलाई पनि कैयौँ पुण्य मिल्छ, बाँड्दै गयो भने बढ्दै पनि जान्छ। आफूभित्रै सीमित राख्यो भने झन् बिर्सिएर जान्छ, हराउँदै जान्छ। र आज मैले यो भिडियोलाई यति नै गर्न चाहेँ र फेरि भोलि अर्को नयाँ पाठ लिएर आउनेछु। यति भन्दै हजुरहरूलाई नमन गरे। ओम शान्ति।